अतीत शर्माको कथा कुन क्याटेगोरीको हो? अनि छोएन भने? यसो भन्दा ऊ हल्का मुस्कुराइरहेको थियो। त्यसरी मुस्कुराउँदा उसको देब्रे गालामा खोपिल्टा परेको देखेँ। छुँदै छोएन भने ओरिजिनल कथालाई धेरै नै तोडमोड गरेर बनाउनुपर्छ। मैले भने, काल्पनिक कुरा धेरै थप्नुपर्छ भन्न खोजेको। उसको हातको चुरोट सकिसकेको थियो। उसले चुरोटको बट्टा मतिर बढायो। एउटा चुरोट झिकेर सल्काएँ। अनि कथा छ भन्दै हुनुहुन्थ्यो। कसको कथा? कसको कथा? कस्तो कथा त सुनाउला, धुवाँ उडाएपछि उसले भन्यो। तर लेख्नु भएन भने? म अवश्य लेख्छु। मैले भने, ओरिजिनललाई कति तोड्नुपर्ने हुन्छ त्यो अहिले भन्न सक्दिनँ। प्रकाशित पनि गर्नुहुन्छ? प्रकाशित होस् भनेर नै लेख्छु नि सबै। कथा मेरो आफ्नै हो, उसले भन्यो। मेरो प्रेम कथा। त्यसो भए त लेखिने चान्स झन् बढ्यो। किन? उसले सोध्यो। मलाई प्रेम कथा असाध्यै मनपर्छ, हल्का हाँस्दै भने। जहाज आफ्नै गतिमा कुदिरहेको थियो। समुद्रबाट बत्तिएर आउने चिसो हावाले शरीर काँप्न थालेको थियो। रात पनि छेपिँदै थियो। त्यसो भए आज डिनर पनि मसँगै गर्नुहोला, उसले भन्यो। म एक एक घटना तपाईँलाई सुनाउँछु। रात छर्लङ्गै पनि हुन सक्ला। रात छर्लङ्गै हुन सक्ला सुनेर म थोरै आत्तिएँ।